प्रस्तुत छ 2077 साल फाल्गुन महिनाको 20 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपा रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 20 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2021 मार्च महिनाको 4 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्णपक्ष शिल्लागाह षष्ठी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:03 सम्म, त्यस पछाडि सप्तमी। विशाखा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:54 सम्म, त्यस पछाडि अनुराधा। ध्रुवयोग आज बिहानको 6:34 सम्म, त्यस पछाडि व्याघात योग रहनेछ। गरकरण आज अपराह्नको 3:14 सम्म, त्यस पछाडि वाणिज्यकरण रहनेछ। तुला राशिमा चन्द्रमा आज रात्रिको 10:19 सम्म, त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बाछल दक्षिण दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज रात्रिको 10:19 भित्र जन्मने बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:27 सूर्यास्त बेलुकाको 6:05 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 2:03 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु दिउँसोको 1:44 देखि दिउँसोको 3:11 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 6:27 देखि बिहानको 7:55 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:55 देखि बिहानको 10:49 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चार लाभ बेला बिहानको 10:49 देखि दिउँसोको 1:44 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:53 देखि मध्याह्नको 12:40 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्न सक्नुहुन्छ। विशेषतः चन्द्रमा अनुसारको कुरा भयो यो। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा बुध, शनि र बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा राहु र मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका असम्पादनीय कार्यहरू समेत सम्पादन हुन सक्ने दिन रहेको छ। विशेषतः तपाईहरू ज्यादा जागरुक बन्न सक्ने दिन पनि हो। तपाईहरूले आफ्नो काम धन्दा आदिमा केही समय व्यस्त रहनु पर्ला, तर केही समय चाहिँ थकाइबाट मुक्त रही विश्राम गर्न सक्ने दिन पनि रहेको छ। आजकै दिनमा विशेषतः तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा नै रहने देखिन्छ। आज पनि सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था र अन्य ग्रहको प्रभाव पनि नकारात्मक नभएको अवस्थाले गर्दा आज परिवारजनको साथ पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र केही नयाँ आशाहरू तपाईहरूमा पलाउन सक्ने दिन पनि रहेको छ। आज मित्रताको बन्धन पनि कसिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। रमाइलोमा समयहरू व्यतीत हुन सक्छ, रमाइलो यात्रा गर्ने अवसर मिल्न सक्ने दिन हो, तर अलिकति बेलुकाको समयमा तपाईहरूले दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि चाहिँ संयमी बन्नुपर्ने दिन पनि रहेको छ। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा आतिथ्यता प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आज प्रयत्न गर्दा व्यावसायिक काम पनि सम्पादन हुन सक्ने दिन हो र अड्किएका रोकिएका केही सरकारी कामहरू थिए भने यसमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। घरायसी प्रयोजनका केही सुख सुविधाका सामग्रीहरू किनमेल हुन सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अधिकाधिक आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा संयमी बन्नुपर्ने दिन पनि रहेको छ। नचाहँदा नचाहँदै पनि प्रेमी प्रेमिकाका बीचमा अलिकति बेलुकाको समयमा मनमुटाव नहोला भन्न सकिँदैन, तर दिनभरिको समय तपाईहरूका लागि खराब पनि होइन। विशेषतः आजको दिनमा नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा संयमी भएर अगाडि बढेको राम्रो हुनेछ। विशेष आज तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यो भयो भने अशुभतामा त न्यूनीकरण हुन्छ नै, तपाईहरूलाई पनि अलिकति केही न केही जोस जाँगर बढ्छ। विशेष वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले र वैदेशिक कुनै पनि कारोबार गर्ने व्यक्तिहरूले केही लाभ लिन सक्ने दिन आजको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूलाई पनि केही राम्रो हुन सक्छ। आफ्नो कन्फिडेन्ट पावर बढ्नेछ, तपाईहरूका इच्छा शक्तिहरू पनि अलिकति ज्यादा जागृत हुनेछ र पनि अध्ययन क्षेत्र बिग्रिँदैन भन्ने खालको दिन रहेको छ। आज खेलकुद क्षेत्रमा अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि पनि समय केही सुधार भएको मान्न सकिन्छ। अनि तपाईहरू विशेष कृषक वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा अधिकाधिक खानपानमा ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि हो, जस कारणले गर्दा स्वास्थ्यमा देखिएका केही समस्याहरू केही कमी भएर जान सक्ने दिन पनि रहेको छ। आज तपाईहरूमा एक प्रकारको आँट हिम्मत बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूका शत्रुहरू अथवा प्रतिद्वन्दीहरू केही कमजोर रहनेछन् अथवा उनीहरूको चलखेल अथवा योजनालाई तपाईहरूले थाहा पाउनाले तपाईहरूले आफ्नो काम धन्दा आदिलाई अगाडि बढाउनका लागि केही सहजता महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिनमा बन्द व्यापार र उद्योगतर्फ तपाईहरूलाई सामान्य भए पनि फाइदा मिल्न सक्ने दिन रहेको छ। आफूले गर्ने मेहनत र प्रयास भने जारी राखेर अगाडि बढ्नुपर्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूलाई सामान्य अप्रत्याशित ढंगले धन लाभ हुन सक्ने सम्भावना बोकेको दिन चाहिँ हो, तर आफूले अलिकति विचार गरेर अगाडि पनि बढ्नुपर्छ। फेरि आफूले लापरवाही गर्न थालियो भने त्यहाँ आफू नउक्सन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले विशेषतः कुनै पनि फाइदाका लागि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आज पुरानो लेनदेन र बाँकी बक्यौताहरूका केही समस्याहरू झेलेर तपाईहरूले अगाडि बढिराख्नु भएको थियो भने यस्ता समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने सम्भावना रहनेछ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउने चाहनामा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले अगाडि बढ्न सक्नुहुन्छ। विशेष आज गरेको मेहनत र प्रयासले भोलिका दिनमा केही फाइदा दिन सक्ने सम्भावना पनि रहनेछ। साथी भाइ इष्ट मित्र आदिले आफूलाई सकेको साथ सहयोग गर्छन्। कामको चाप चाहिँ सामान्य बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। विशेषतः विवादित विषयहरूमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहनेछ। तर आज पनि अलिकति ज्यादा झैझगडा आदिमा पर्न सक्ने सम्भावना रहन्छ। त्यसमा तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय त हो, तर आज तपाईहरूले अलिकति आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढे मात्र तपाईहरूलाई राम्रो हुनेछ। र आज अलिकति धनमाल हराउन सक्ने सम्भावना पनि रहन्छ। यसमा सतर्क भएर अगाडि बढ्नुपर्छ र निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले गरेको मेहनत पूर्ण खेर जान्छ भन्ने खालको दिन होइन। आफूले अलिकति ज्यादा मेहनत चाहिँ आजको दिनमा पनि गरेर अगाडि बढ्नुपर्छ। पूर्व योजना र तयारीका साथमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता शुक्र देवता रहनेछ। कार्य सिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले अभिभावक वर्ग अथवा मान्यजन गुरुजन आदिको सल्लाह अनुसार अगाडि बढे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ र साथीभाइ आदिले दिएको सल्लाह बमोजिम तपाईहरूलाई केही मान प्रतिष्ठा मिल्न सक्ने सम्भावना रहन्छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामाजिक मर्यादामा चाहिँ केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने आज गरेको प्रयास तपाईहरूका लागि पूर्ण खेर नै जान्छ भन्ने खालको दिन त होइन, तर आजको दिनमा तपाईहरूको मन ज्यादा विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति चाहिँ तपाईहरूमा नरहला भन्न सकिँदैन। त्यसैले आजको दिनमा आफूले अध्यात्मतर्फ अलिकति ज्यादा आकर्षित भएर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा आज दैनिक काम काज आदिबाट चाहिँ सामान्य तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि केही लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। आज धन सञ्चय गर्न चाहिँ अलिकति आफू चुकिन्छ कि कहीँ ज्यादा खर्चमा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज शैक्षिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, प्राज्ञिक र बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो र यस्तै क्षेत्रमा चाहिँ आफूले समय निकाल्न सक्ने सम्भावना पनि रहनेछ। विशेषतः आजको दिनमा सन्तति आदिका कुनै पनि समस्याहरूलाई अभिभावक वर्ग आदिले पनि हल गरिदिन सक्ने सम्भावना रहनेछ। आज विशेष पठन पाठन आदिमा रहने व्यक्तिहरूका लागि समय सामान्य भए पनि राम्रो हो। व्यक्तित्व विकासको चिन्ताले सामान्य सताउन सक्ने सम्भावना भए तापनि तपाईहरूले गरेको मेहनत र प्रयास खेर जान्छ भन्ने खालको दिन होइन। त्यसैले जागरुक भएर अगाडि चाहिँ बढ्न नछोड्नुहोला। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खराब होइन। तपाईहरूले पनि नजिकका मित्रहरूका काम धन्दा आदिमा सघाउ गर्न सक्नुहुन्छ भने आफ्ना काम धन्दा आदिमा पनि अरूले सघाउ गर्छन् भन्ने खालको दिन हो। र स्वास्थ्यमा चाहिँ केही केही अलिकति सामान्य समस्याहरू आउँछ कि भन्ने खालको दिन पनि हो। थोरै कामको चाप बढ्नाले शरीर थाकेको महसुस हुन सक्ने सम्भावना रहनेछ आजको दिनमा। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ केही केही अशुभतामा कमी भएर जान्छ। हुन सक्ने विभिन्न समस्याहरूलाई आफूले न्यूनीकरण गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरू विशेष खेलकुद क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्न सक्ने दिन हो आजको दिनमा। र तपाईहरू कृषक वर्ग आदिले कृषिजन्य वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने त्यहाँबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलिकति कता कता आफूलाई असहज महसुस हुन सक्ने दिन हो आजको दिनमा। र अन्य व्यापार व्यवसाय आदिमा तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्खिएको राम्रो हुनेछ। पशुपालन व्यवसाय आदिका लागि पनि आजको दिन केही समय राम्रो मान्न सकिन्छ। हरेक कार्यहरूमा अगाडि बढ्दा तपाईहरूले नयाँ रणनीति अपनाएर अगाडि बढ्नुहुन्छ, अरूलाई अग्रसर बनाएर अगाडि बढ्नुहुन्छ, अरूको मार्फत आफूले लाभ लिने प्रयत्न गर्नुहुन्छ भने चाहिँ तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त भइरहेको अवस्थाले गर्दा आजको दिनमा पनि खानपानमा विशेष होस पुर्याएर अगाडि बढ्नुपर्छ। आफूले काँचो कचिलो चिल्लो चाप्लो खाँदाखेरि होस नपुर्याए पेटमा केही समस्याहरू नआउला भन्न सकिँदैन र हतारको निर्णयले काम बिग्रन सक्छ। हतार आज आफूले कुनै पनि काम गर्दाखेरि पनि गर्नु हुँदैन भने निर्णय गर्दा पनि गर्नु हुँदैन। केही समय सोचेर अगाडि बढ्नुहोला। आज सानातिना घरेलु कामकाज आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज सजिलैसँग घरायसी कामधन्दा आदिलाई तपाईहरूले समापन गर्न सक्नुहुन्छ। यो फल गृहिणी वर्ग आदिका लागि मिल्न सक्छ अथवा घरायसी कामधन्दा आदिमा खट्ने व्यक्तिहरूका लागि मिल्न सक्छ। आज धेरै ठुलो महत्वाकांक्षा त्यागेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आजको योजना र लक्ष्यको समुचित प्रतिफल आउनका लागि अलिकति समय लाग्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। तर मान्यजन आदिको सल्लाह र सुझावलाई तपाईहरूले पनि शिरोधार्य गरेर अगाडि बढ्नुहुन्छ। मान्यजन आदिको आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ केही न केही तपाईहरूलाई चाहिँ कार्यक्षेत्रमा अगाडि बढ्नका लागि जागरुकता पनि आउँछ भने अशुभतामा पनि केही कमी हुन सक्छ। आज घर परिवारजनमा असमझदारीलाई हटाएर आफू अलिकति समझदारी बनेर अगाडि बढ्नुपर्छ, यानि कि समझदार बन्नुपर्छ। तपाईहरूले चाहिँ विभिन्न अशुभ वातावरणहरूलाई हल गर्ने उपाय गरेर अगाडि बढ्नुपर्छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो हो। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने अशुभतामा केही कमी भएर जान्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्नुपर्छ। आफ्नो मन अलिकति ज्यादा विचलित हुन्छ कि भन्ने खालको दिन रहेको छ। विशेषतः शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गरेर अगाडि बढे मात्र तपाईहरूलाई राम्रो हुन्छ। माया प्रेम सामान्य मात्र राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता चन्द्रमा देवता। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज रोजगारीको क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्ने दिन रहेको छ। विशेष तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने केही तपाईहरू प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिबाट तपाईहरूलाई केही लाभ मिल्न सक्ने सम्भावना रहन्छ। केही न केही आफू प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने आज निकै महत्त्वपूर्ण दिन तपाईहरूका लागि मान्न सकिन्छ, कुनै पनि कामहरू बनाउनका लागि पनि। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पराक्रम र उत्साह तपाईहरूमा बढ्न सक्ने नै दिन रहेको छ। विशेषतः आजको दिनमा पनि प्रतिस्पर्धीहरू परास्त हुनेछन्। तपाईहरूका छेउमा अरू ओझेल पर्न सक्ने दिन रहेको छ। आजको दिनमा आम्दानी बढाउनका लागि चालेका केही कदमहरू सार्थक हुन सक्ने दिन पनि रहेको छ। कृषि क्षेत्रलाई सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। कृषक वर्ग आदिले पनि आजको दिनमा केही खुसी महसुस गर्न सक्ने दिन हो भने घर परिवारमा देखिएका विभिन्न चुनौती आदिको पनि निवारण तपाईहरूले गर्न सक्ने दिन रहेको छ। तर आजको दिनमा तपाईहरूमा ज्यादा क्रोध चाहिँ बढ्न सक्ने सम्भावना रहन्छ। आज पनि तपाईहरूले अलिकति ज्यादा संयमी र धैर्यवान बनेर चाहिँ अगाडि बढ्नुपर्छ। आज दाजुभाइ र बन्धुबान्धव आदिका काममा आफूले सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आफ्ना काम धन्दा आदिमा पनि अरूले विशेषता केही सहयोग गर्न सक्छन्। आफूलाई परेको समस्यामा अरूले चुप लागेर बस्दैनन्। आज सामाजिक कार्यमा अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै राम्रो दिन मान्न सकिन्छ। आफ्नो क्षमता अनुसार आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसबाट मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ।
परोपकारी भावना तपाईहरूमा जागृत हुन सक्ने दिन हो। गरिब दीन दुखी असहायप्रति सहानुभूति ज्यादा रहन सक्ने दिन रहेको छ अन्य दिन भन्दा पनि। र छोटा मोटा यात्राहरूमा निस्कने व्यक्तिहरूका लागि पनि समय केही राम्रो हो। केही कामहरू सफल बन्न सक्ने सम्भावना पनि रहन्छ अथवा केही हदसम्म केही अंशसम्म भोलिका लागि आफूले गर्ने कामहरूमा पनि आज अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष न्यायालयबाट हुने कुनै न्यायिक निर्णयहरू आउने छ भने तपाईहरुको पक्षमा आउन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरुले अलिकति सद विचारले अगाडि बढ्नु भएको छ भने यो फल मिल्न सक्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पूर्ण धोका नै मिल्छ भन्ने खालको दिन होइन, तपाईहरुका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। भने आज तपाईहरुले अलिकति व्यापार व्यवसायका क्षेत्रमा नयाँ रणनीति अपनाउनु भयो भने पनि राम्रो हुन्छ। छात्र छात्रालाई दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता श्री राम भगवान। कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा विशेषतः आजका दिनमा रोकिएका कुनै पनि कामहरू बन्न सक्ला। पुराना काम धन्दा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। तर आज तत्कालको काममा भने तपाईहरूलाई अलिकति ज्यादा बाधा व्यवधान र चुनौतीहरू देखा पर्न सक्ने सम्भावना रहनेछ र केही खिन्नता बोधहरू तपाईहरूमा बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि द्वितीय भावमा नै रहने देखिन्छ। द्वितीय स्थानै धन नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई सामान्य मिलिरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव नकारात्मक होइन। त्यसैले राम्रो फाइदाको योग तपाईहरूलाई मिलिरहेको अवस्था पनि हो। केही केही अवसरहरू मिल्न सक्ने सम्भावना पनि रहन्छ र राम्रो काममा अगाडि बढ्दा राम्रा व्यक्तिहरूले तपाईहरूलाई साथ सहयोग र सल्लाह दिन सक्ने दिन पनि रहेको छ। अनि विगतको श्रमबाट भने आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ र विशेषतः आजको दिनमा आफ्नो चाहिँ धन आदिलाई सुरक्षित गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। फजुल खर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन हो। आजको दिनमा विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि सभा समारोहमा भाग लिँदै हुनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ, नरमाइलो लाग्दैन। यसको मतलब आजको दिनमा विचारले धेरै व्यक्तिहरूलाई तपाईहरूलाई आकर्षित गर्न सक्ने सम्भावना रहनेछ भने तपाईहरूका केही केही विरोधीहरूले तपाईहरूको विरोध गरे तापनि प्रशंसकहरू पनि बढ्छन् भन्ने खालको दिन हो। अलिकति आफूले गरेको उन्नति प्रगतिमा ईर्ष्या गर्नेहरूको संख्या चाहिँ बढ्न सक्ला। आजको दिनमा लगनशीलता देखाएमा राम्रो उपलब्धि तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। र आजको दिनमा प्रेम प्रसंगमा रमाउन चाहने व्यक्तिहरूका लागि पनि केही समय राम्रो चाहिँ मान्न सकिन्छ। विशेष आज शुभ मांगलिक काम आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ भने सानो प्रयत्नले आफूले बोलेर केही कामहरू बनाउन सक्ने सम्भावना पनि रहनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खराब होइन। विशेषतः तपाईहरूले नजिकका व्यक्तिहरूबाट केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। अझ हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विभिन्न समस्याहरूबाट आफू बाहिर निस्कनका लागि आँट पनि आउँछ र उपायले पनि काम गर्छ। आज गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन हो, तर पनि तपाईहरूलाई नराम्रो हुँदैन। विशेषतः आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि लाभ लिन सक्ने दिन हो। पठन पाठन आदिका क्षेत्रबाट केही लगनशीलतामा पनि वृद्धि हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन मान्न सकिन्छ। नातिकन अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता बुध देवता। कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ठूलै फाइदाको आश्वासन पाइन सक्ने दिन तपाईहरुका लागि मान्न सकिन्छ। विशेष केही तपाईहरुले अवसरका खोजीमा हिँडिराख्नु भएको छ अथवा केही प्राप्तिका लागि केही गुमाएर अगाडि बढिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। आज यथार्थमा तपाईहरुलाई धन लाभ हुन सक्ने सम्भावना पनि रहनेछ, तर आफ्नो अलिकति ज्यादा हेलचेक्रै बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। उपहारका नाउँमा बिग्रेको वस्तु हात लागि हुन सक्ने दिन पनि हो अन्य ग्रहको प्रभाव हेर्दाखेरि। त्यसैले आजको दिनमा ज्यादा निराश आफू भइहाल्नु पर्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर दोस्रो व्यक्तिले निराश बनाउँछन् कि भन्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजनको केही अवसर प्राप्त हुन सक्ने सम्भावना रहन्छ, तर आजको दिनमा खानपानमा अलिकति ज्यादा विशेष ध्यान पुर्याएर अगाडि बढे मात्र पेटमा हुने खराबीपन आदिबाट आफू बच्न सकिन्छ, नत्र अलिकति कहीँ कहीँ स्वास्थ्यमा केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूले सहयोगीहरूको मन जित्न सक्ने दिन पनि रहेको छ। पूर्ण अरूले धोका नै दिन्छन् भन्ने खालको दिन चाहिँ होइन र आफूले पनि अरूलाई धोका दिँदैन। समयमा विशेषतः आफूले बोलेका वचनहरू तपाईहरूले पूरा गर्न सक्ने सम्भावना पनि रहनेछ। आर्थिक कारोबार बाहेक आर्थिक कारोबारमा चाहिँ आजको दिनमा पनि केही सतर्क रहनुपर्ने दिन रहेको छ। आगे ताकेका काममा ध्यान पुर्याउन सकेमा आफू सफल हुन सक्ने दिन हो आजको दिनमा। अनि प्रवास क्षेत्रमा रहेर काम काजमा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। तपाईहरूले हाकिम वर्ग आदिलाई आजको दिनमा प्रभावित बनाउन सक्ने दिन हो। कर्मचारी वर्ग आदिले केही न केही सन्तुष्टिको अनुभूति तपाईहरूलाई प्राप्त भएको महसुस गर्न सक्ने दिन हो। विशिष्ट व्यक्तिहरूसँगको उठबस आज हुन सक्ने सम्भावना रहन्छ र उहाँहरूसँग मिलेर चाहिँ आफूले नयाँ योजनाहरू बनाइन्छ कि नयाँ कामका लागि भन्ने खालको दिन पनि हो। कोही व्यक्तिहरूसँग नयाँ सरसल्लाह आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ विशेषतः मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्ने दिन हो। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। सर्वसाधारण आदिमा पनि केही राजनीतिक क्षेत्रको चाहिँ चासो बढ्न सक्ने सम्भावना रहनेछ। समाजसेवी आदिका लागि समय नराम्रो होइन। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। विलासी तथा सुन्दर वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न पनि तपाईहरू अलिकति ज्यादा जागरुक हुन सक्ने दिन चाहिँ रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि समय केही राम्रो हो। अलिकति खेलकुद क्षेत्रमा चाहिँ ज्यादा आफूले संयमी भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सोचेको काम बनाउनका लागि आफू अगाडि त बढिएला, तर समय र धन दुवै पक्षमा अनावश्यक खर्च हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा पनि अलिकति ज्यादा खर्च बच्चामा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो हुन्छ। गर्नै पर्ने ठाउँमा त खर्च गर्न सकिएला, जस्तै घरायसी बन्दोबस्त आदिका सरसामान आदि आफूले किन्नु छ भने त्यहाँ सामान्य खर्च भए पनि आफूलाई पूर्ण असन्तुष्टि चाहिँ बढ्दैन। तर आजको दिनमा सट्टा पट्टा आदिमा अगाडि बढ्दै गर्दा विशेष काहीँ तपाईहरूले नयाँ ठाउँमा धन लगानी गरेर अगाडि बढ्दै गर्दा होस पुर्याउनु पर्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आफूले दैनिक गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिका क्षेत्रमा थप लगानी बढाउनका लागि उपयुक्त समय हो। तर बिल्कुल नयाँ बन्द व्यापार हो भने त्यहाँ अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिलाई अगाडि लगाउनु होला, नत्र आफू पछाडिको पछाडि जहिल्यै बस्नुपर्ने अवस्थाहरू आउन सक्ला। त्यसमा आफैले विचार पुर्याउनु पर्छ। विशेषतः आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले वैदेशिक प्रयोजनका केही नयाँ कामहरू चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ।
लामो दूरीको यात्रा हुन सक्ने सम्भावना हो। यदि पहिलेदेखि केही योजनाहरू बनाउनु भएको थियो र ती योजनाहरू पुरा भएका थिएनन् यात्रासँग सम्बन्धित भने आज पुरा हुन सक्ने सम्भावना चाहिँ हो, तर भने जस्तो आफूलाई चाहिँ रमाइलो यात्रा नहुन सक्ने सम्भावना रहन्छ। थोरै रमाइलोपनाबाट आफू चाहिँ चुकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज धेरै तपाईहरूले चाहिँ चिन्तन मनन गरिराख्नु पनि राम्रो हुँदैन। जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यसैमा आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला, अनि मात्र आफूलाई राम्रो हुन्छ। मनमा अलिकति ज्यादा डर त्रासहरू चिन्ताहरूले जरो गाड्न सक्ने दिन हो। शरीरमा सामान्य आलस्यता बढ्न सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा केही तपाईहरूले चाहिँ हेलचेक्राइ नगर्नुहोला। खानपानमा सुधार गरेर अगाडि बढे औषधि उपचार खर्चमा केही कमी होला, नत्र बढ्न सक्ने सम्भावना रहनेछ। आज हलुका रातो रातो रङको प्रयोग गर्नै पर्छ। विशेष यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ केही अशुभतामा कमी हुन्छ। शरीर दुर्बल थियो भने पनि केही सबल हुन सक्ने सम्भावना रहन्छ, नत्र कहीँ कहीँ आफूलाई समस्या पर्न सक्ला। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्गले पनि बाह्य विषयवस्तुहरूमा ज्यादा ध्यान केन्द्रित गरिरहन राम्रो हुँदैन। तपाईहरूले चाहिँ विशेष आफ्नो पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला र तपाईहरूले चाहिँ कुनै पनि प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ, खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि थोरै सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सामान्य लाभ लिन सक्ने दिन भए तापनि शत्रु पक्षहरू हाबी होलान्, तपाईहरूले पनि विचार पुर्याउनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता मंगल देवता। कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने दिन रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट तपाईहरूलाई सामान्य फाइदा हुँदै जान सक्ने दिन पनि रहेको छ। विशेषतः आय आर्जनका स्रोतहरू पत्ता लाग्न सक्ने दिन हो भने आज आफूले गरेको मेहनत खेर नजाला। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेका कारणले गर्दा चन्द्रमाबाट पनि सकारात्मक फल छ, अन्य ग्रहबाट पनि सकारात्मक फल मिलिरहेको अवस्था हो। त्यसैले आज व्यापारी वर्ग आदिका लागि राम्रो फाइदाको योग बनिरहेको अवस्था चाहिँ हो। तपाईहरूले बन्द व्यापार आदिलाई सुधार गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्छ। विभिन्न भौतिक साधनहरू जुटाउने प्रयत्न गरेर अगाडि बढ्नुपर्छ, तपाईहरूलाई राम्रो हुन्छ। र आज सवारी साधन आदिबाट पनि अथवा तपाईहरूले घर घडेरी जग्गा जमिन भूमि आदिबाट तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज दैनिक आवश्यकताहरू तपाईहरूका पूरा हुन सक्ने दिन पनि रहेको छ भने परिवारजनका आवश्यकता पूरा गर्न चाहिँ अलिकति ज्यादा आफूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। थोरै घर परिवारका सदस्यहरूसँग चाहिँ कुरा मिल्दैन कि भन्ने खालको दिन पनि हो, तर दिन ढल्किँदै जाँदा समय तपाईहरूका लागि राम्रो बन्नेछ। अनि आज दिगो फाइदाका लागि कतै लगानी गर्ने तपाईहरूले सोच गर्नुभएको छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ र लगानी गर्दाखेरि पनि पूर्ण घाटा नै भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। आजका दिनमा विशेषतः तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमको उचित मूल्याङ्कन तपाईहरूले भएको महसुस गर्नुहुन्छ र आफूलाई चाहिँ काहीँ फँसेका रुपियाँ पैसाहरू उठाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफूलाई राम्रो भएको महसुस गर्नुहुन्छ। कसैले आफूलाई राम्रै आश्वासन दिन सक्ने सम्भावना पनि रहनेछ। र आजको दिनमा तपाईहरूले प्राकृतिक स्रोत साधन आदिको कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई के राम्रो हुन सक्ने सम्भावना रहनेछ। सरकारी पद होदामा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै गर्दाखेरि आजको दिनमा जीवन साथीको सहयोग लिएर अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ। पहेँलो रङको ज्यादा अधिकाधिक तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुपर्छ आजको दिनमा, अनि आफूलाई राम्रो हुन्छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन, तपाईहरूका पनि केही कुराहरू मिल्न सक्छ, विचारहरू मिल्न सक्छ। आजको दिनमा दाजुभाइ आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ भने तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। अनि प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय आजको निकै सुधार भएको चाहिँ मान्न सकिन्छ। केही समस्यामा हुनुहुन्थ्यो भने समस्याबाट आफू बाहिर निस्कन सक्ने सम्भावना बोकेको दिन हो। शुभ अङ्क 2 अङ्क रहनेछ।
शुभ रङ तपाईहरुको पहेँलो रङ रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज दाम इनाम तपाईहरुलाई प्राप्त हुन सक्ने दिन रहेको छ। विशेष आफूले कुनै न कुनै काममा जागरुक भएर अगाडि बढिरहनु भएको छ भने तपाईहरुका लागि खराब समय होइन। विशेषतः आज अल्छीपना पनि तपाईहरुबाट केही हट्न सक्ने दिन चाहिँ रहेको छ। प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। त्यसैले आफू अझ जागरुक बन्नु पनि राम्रो चाहिँ हुन्छ। तपाईहरुको आफ्नो राशिबाट आज पनि चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। सामाजिक कामको दायित्व तपाईहरुमा बढ्न सक्ने दिन हो। आज तपाईहरुले चाहिँ कसैको न कसैको कार्यभारहरू सम्हालेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काममा मान्यजन आदिको साथ सहयोग र तपाईहरुलाई सुझाव मिल्न सक्ने नै दिन रहेको छ भने आज भूमि वाहन आदिको प्रयोगकर्ता आदिले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। पैतृक सम्पत्ति आदिको उपयोग गर्ने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले बन्द व्यापार आदिका क्षेत्रमा चाहिँ अलिकति ज्यादा दौडधुप गर्नुपर्छ कि अन्य दिनभन्दा ज्यादा मेहनत गरेको भान तपाईहरुलाई हुन्छ कि भन्ने खालको दिन हो। तर त्यस क्षेत्रबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ। आज तपाईहरुले कुनै दिन अगाडि तपाईहरुले लगानी गर्नुभएको थियो र त्यही कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो फाइदा तपाईहरुलाई मिल्न सक्ने दिन रहेको छ। विशेषतः बुद्धिको क्षेत्रमा तपाईहरु सबल हुन सक्ने दिन पनि हो आजको दिनमा र ज्ञान गुणमा पनि केही विकास हुन सक्ने दिन हो। आफूमा चाहिँ नयाँ नयाँ ज्ञानहरू चाहिँ आर्जन गर्न तपाईहरु सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। हाकिम वर्ग अथवा गुरु वर्ग विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरु प्रभावित हुन सक्ने दिन हो आजको दिनमा र उहाँहरूबाट लिएको आशीर्वाद पनि तपाईहरुका लागि केही राम्रो हुन सक्छ, सार्थक हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज तपाईहरुले विशेषतः आफ्नो भन्दा पनि अरूको काममा केही व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि आफ्नो काम थाती नै रहन्छ भन्ने खालको दिन चाहिँ होइन। आज नोकरीमा रहने व्यक्तिहरूका अप्ठ्यारा परिस्थितिहरूलाई तपाईहरुले सुल्झाउन सक्ने दिन रहेको छ। आज पहिले गरेको निर्णयहरू सार्थक हुन सक्ने दिन पनि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुन सक्ने सम्भावना रहन्छ अथवा अलिकति केही न केही आफ्नो शरीर फुर्तिलो रहला। प्रेमी प्रेमिकाका बीचमा भएका समस्याहरूलाई पनि तपाईहरुले हल गर्न सक्ने दिन चाहिँ रहेको छ भने आज आफ्नो मायालुलाई आफ्नो मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुनेछ। ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि आजको दिनमा श्रेयस्कर रहनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो हो। घर परिवारका सदस्यहरूबाट तपाईहरुलाई साथ सहयोग मिल्न सक्छ। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ आजको दिनमा। आज तपाईहरुको शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस, कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा खोज तथा अनुसन्धानका क्षेत्रमा आफूले भने जस्तो लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहेको छ। विशेष आजको दिनमा कुनै पनि काममा अगाडि बढिरहँदा तपाईहरुले मान्यजन आदिको आशीर्वाद लिन चाहिँ भुल्न हुँदैन। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो, तर कृष्ण पक्षको चन्द्रमा छ, थोरै कमजोर चन्द्रमा चाहिँ हो। आज नृप भयम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। त्यसैले आफूमा डर र त्रासहरू चाहिँ हाबी हुन सक्ने दिन चाहिँ रहेको छ। पेशागत वा व्यावसायिक जीवन तपाईहरुका लागि लाभप्रद रहन सक्ने सम्भावना रहनेछ। विशेषतः आज कुनै पनि तपाईहरुले काममा अगाडि बढ्दै गर्दा ज्यादा बल भन्दा दिमाग लगाएर अगाडि बढ्नुहोला, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुँदै जान्छ। लामो दूरीको यात्राका लागि समय केही अनुकूल मान्न सकिन्छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो समय मान्न सकिए तापनि घरिघरि तपाईहरूमा असन्तुष्टि बन्न सक्ने सम्भावना रहनेछ। ज्यादा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने, अरूको कार्यभार पनि आफूले चाहिँ आफ्नो टाउकोमा राखेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गर्न चाहने व्यक्तिहरूका लागि आजको दिन निकै सर्वोत्कृष्ट मान्न सकिन्छ। रोकिएका कामहरूलाई सम्पादन गर्नका लागि पनि आजको दिन राम्रो हो। विशेष नयाँ काममा अगाडि बढ्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन र बिल्कुल नयाँ क्षेत्रमा चाहिँ तपाईहरूले धन निवेश गर्नु त्यति राम्रो हुँदैन। केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। विशेषतः आजको दिनमा साथीभाइ आदिसँग पनि राम्रो हिमचिम तपाईहरूको बढ्न सक्ने दिन हो भने आकस्मिक लाभ तपाईहरूलाई मिल्न सक्ने दिन हो, तर आकस्मिक धन खर्च हुन सक्ने दिन पनि आजको दिन रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ लामो दूरीको धार्मिक यात्राहरूका लागि केही योजनाहरू बनाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ हलुका कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नु भयो भने केही अशुभतामा कमी भएर जान सक्ने सम्भावना पनि रहनेछ र विशेषतः धन धर्ममा केही वृद्धि भएको दिन चाहिँ तपाईहरूका लागि मान्न सकिन्छ। र आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर आजको दिनमा बेलुकाको समयमा दिनभरिका क्रियाकलापहरूको ज्यादा स्मरण हुने भएका कारणले गर्दा अलिकति ज्यादा मानसिक तनावहरू बेलुकाको समयमा चाहिँ पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढे दाम्पत्य सुखमा पनि वृद्धि हुन सक्छ र प्रेमी प्रेमिकालाई पनि राम्रो हुन सक्छ। छात्र छात्रा आदिका लागि भने आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरूले आफूसँग भएका कुनै पनि ज्ञान आदिलाई प्रयोग गर्न सक्नुहुन्छ, अरूलाई ज्ञान बाँड्न सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 9 अङ्क रहनेछ। आजका लागि विशेषतः शुभ रङ कालो रङ रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा सहयोगीहरूको मात्र भर पर्दा तपाईहरूको काम नबन्न सक्छ। विशेषतः भाग्यमा भन्दा कर्ममा ज्यादा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ र कर्म गर्दा पनि निकै सजग र सतर्क भएर अगाडि बढेको राम्रो हुन्छ। यसो भनिरहँदा फेरि तनाव लिइराख्नुपर्ने, ज्यादा चिन्ता झेलिराख्नुपर्ने दिन चाहिँ होइन। तपाईहरूले अलिकति विशेषतः दिमाग लगाएर अगाडि बढ्नुहोला, शरीरलाई कम कष्ट दिएर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। विशेषतः आजको दिनमा नयाँ काममा हात हाल्नका लागि त्यति समय उपयुक्त होइन, केही समय पर्खँदा तपाईहरूका लागि केही पनि बिग्रँदैन। विशेषतः गर्दै भन्दै आइरहेका कामलाई भने निरन्तरता तपाईहरूले दिन सक्नुहुनेछ, तर त्यहाँ पनि केही केही अल्छीपनाहरू चाहिँ तपाईहरूमा बन्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूलाई आश्वासन दिन खोज्ने व्यक्तिहरू चाहिँ धेरै हुन सक्छन्, तर तपाईहरूबाट फाइदा लुट्न खोज्ने व्यक्तिहरू पनि धेरै हुन सक्छन्। यसमा तपाईहरूले विचार पुर्याउनुहोला। कसैले आफूलाई केही काम गरिदिन्छु भनेर झुक्क्याउन सक्ने सम्भावना रहनेछ। आर्थिक कारोबार बाहेक अन्य क्षेत्रहरूमा अगाडि बढ्दा तपाईहरूका लागि पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन होइन। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, उद्योग धन्दा आदिका क्षेत्रमा दैनिक तपाईहरूको काम नै त्यही थियो भने त्यसबाट तपाईहरूलाई पूर्ण घाटा चाहिँ हुँदैन। विशेषतः आजको दिनमा घर परिवार जन बीचमा चाहिँ तपाईहरूले आत्मीयतामा केही कमी भएको महसुस गर्न सक्ने दिन हो। आज नजिकका व्यक्तिहरूलाई टाढा हुन दिने प्रयत्न तपाईहरूले नगर्नुहोला। यस्तो अवस्था तपाईहरूले नबनाएको राम्रो हुन्छ। विशेषतः अलिकति आफूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढेको राम्रो पनि हुन्छ। अनि सवारी साधन आदि हाँक्दा आजको दिनमा केही संयमी आफू बन्नुपर्ने दिन रहेको छ। ज्यादा तपाईहरूले लापरवाही गर्नु हुँदैन र हतार पनि ज्यादा तपाईहरूले आजको दिनमा गर्नु हुँदैन। र तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ भने चाहिँ तपाईहरूलाई केही राम्रो हुन सक्छ। अलिकति मन प्रसन्न बनाएर घर परिवारका सदस्यहरूसँग वार्तालाप गर्न सक्ने सम्भावना रहन्छ। तर एकै ठाउँमा हुनुहुन्छ, नजिक नजिक हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा वाद विवाद बढ्न सक्ने सम्भावना पनि रहनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। अशुभतामा कमी हुन्छ र हुन सक्ने सम्भावित समस्याबाट बच्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अलिकति पठन पाठनका क्षेत्रमा लापरवाही गर्नुहुन्छ कि भन्ने खालको दिन हो। भइहाल्छ नि भन्ने बानीलाई तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्छ। विशेषतः तपाईहरूले अलिकति ज्यादा बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहोला अनि मात्र राम्रो हुन्छ छात्र छात्रा आदिलाई। अनि तपाईहरू आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नुपर्छ। पूर्ण खराब दिन त होइन, तर पनि तपाईहरूले अलिकति संयमी बन्नै पर्छ। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता बृहस्पति देवता, कार्य सिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल दिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।